Welcome साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। अहिले हामी नेपाली सेयर बजारको कुरा गर्छौँ भने चारैतिर सबैको मुखमा झुन्डिरहेको, सबैको चैता भनेको होइन, आइपिओ एकदम फेभरेट भइरहेको छ, सबैको चर्चा नै यसैको छ चारैतिर। अहिले त डिमान्ड खोल्ने एकदम लर्को नै लागेको छ, त्यस कारणले आइपिओको माग पनि बढी छ र यसमा चाहिँ धेरै साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको छ आइपिओ कहिले के छ के छ भनेर। र यसले गर्दाखेरिमा मार्केट पनि धेरै बुलिस मोडमा गए पनि हामी देख्न सक्छौँ। अवस्था कुरा गर्छौँ भने चाहिँ रिलायन्सको आइपिओ गयो, तपाईँ देख्नुहुन्छ त्यसले एकदम राम्रो पर्फर्मेन्स गर्यो। लिबर्टी, कसैले नसुनेको लिबर्टी इनर्जीले नसोचेकोले अब हाइड्रो पावरले पनि के गर्ला भनेर कतिले भर्दै भर्नु भएन, 33 किता सबलाई फालाफाल परिरहेको थियो, त्यसले पनि राम्रो गर्यो। 300को हाराहारीमा पुगेर अहिले 200तिर आएर बसेको छ। जनरल इन्सुरेन्सले राम्रो गरिरहेको छ, सानीमा अब आउँदैछ, त्यसले पनि राम्रो गर्छ भन्ने सबैको अनुमान छ। भनेपछि यिनीहरूभन्दा पहिला एनआरएनदेखि लिएर एनआरआइसीदेखि लिएर साधना, अजोट सबैले राम्रो गरे भनेपछि आइपिओ भनेको एकदम राम्रो, थोरै लगानीमा रिस्क पनि थोरै र रिटर्न राम्रो आउने अवस्था तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। र अहिले हाम्रो दोस्रो बजारमा हेर्नुहुन्छ भने हाइड्रो पावरहरूले सर्किट हानिरहेको छन्, हाइड्रो पावरहरूले राम्रो मार्केट लिइरहेको छन्। लङ टर्ममा के अवस्था के हुन्छ भनेर त भन्न सकिन्न, तर अहिले सर्ट टर्ममा हाइड्रो पावरहरूले एकदम राम्रो गरिरहेको छन्। र धेरै साथीहरूलाई के समस्या भयो के भन्दै हुनुहुन्थ्यो क्वेसन भन्दाखेरिमा, हाइड्रो पावरहरूको राम्रो छ मार्केट भनी हामीले दोस्रो बजारबाट हाइड्रो पावर उठाउनुभन्दा किन्नुभन्दा हाइड्रो पावरकै आइपिओ आउँदैछ भने त धेरै राम्रो कुरा हुन्थ्यो भनेर उहाँहरूले कमेन्ट गर्नुभएको थियो। त्यस कारणले तपाईँहरूको जिज्ञासाको शान्तको लागि चाहिँ आज मैले अहिले हाइड्रो पावरहरूको चर्चामा भएको कारणले गर्दा आउँदै गरेको 11वटा हाइड्रो पावरहरूको आइपिओ आउँदैछ, त्यसैको बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ, जसमा 11 upcoming IPO of hydro power कम्पनीको बारेमा आज हामी चर्चा गर्नेछौँ। अब ढिलो नगरी हाम्रो भिडियो स्टार्ट गर्नुभन्दा पहिला एकैछिन तपाईँलाई चाहिँ म सब्सक्राइब गर्न अनुरोध गरेँ, किन भन्दाखेरिमा तपाईँको सानो सहयोगले हामीलाई पनि सहयोग पुग्नेछ र तपाईँलाई पनि यस्तै नलेजवाला भिडियोहरू, अपडेट्सहरू सेयर बजार सम्बन्धी सबै हेर्नको लागि हेल्पफुल हुनुहुन्छ। सब्सक्राइब गरेर साथैमा आउने बेल आइकन दबाउन सक्नुहुन्छ। हस्त साथीहरू, अब ढिलो नगरी स्टार्ट गर्छौँ हामी। नम्बर 1मा रहेको छ United Irimardhi and RB hydro power limited भन्ने छ। नामभन्दा पनि तपाईँ सर जानुहोस्, यसको चाहिँ स्ट्याटस हामी कुरा गर्छौँ, स्ट्याटस, एमाउन्ट र अनि रेट कुरा गर्छौँ। स्ट्याटसको कुरा गर्नु चाहिँ एप्रुभ भइसकेको छ, यसले हाम्रो आइपिओको लागि एप्रुभ पाइसकेको छ, लोकललाई निकालिसकेको छ भने अब जनरल पब्लिकको लागि यसले आइपिओ निकाल्न छ, जसमा चाहिँ 10,50,000 किता लिएर आउँदैछ। रेट भनेको 100 रुपियाँकै दरले, यसमा प्रिमियम लागू छैन, यो नर्मलमै आउँदैछ 100 रुपियाँकै दरले। र इस्यु एमाउन्टको कुरा गर्नु छ भने 10 करोड 50 लाख रुपियाँ बराबरको यसले आइपिओ निकाल्दैछ। अब क्वान्टिटीको कुरा गर्नु भने 10,50,000 किता थोरै हो, तैपनि यसको हाइड्रो पावरमा अब कतिको आकर्षण हुन्छ त हामी हेरौँ, तर यसमा पर्ने चान्सेसहरू हल्का थोरै नै छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। पर्ने चान्सेसहरू धेरै भएको हाम्रो पछाडि पछाडि आउँदैछन्। अब यसको इस्यु म्यानेजरको कुरा गर्नुहुन्छ भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड चाहिँ यसको इस्यु म्यानेजर रहेको छ। र यसको हामी अब रेटिङको कुरा गर्छौँ भने यसले रेटिङ पनि गराइसकेको छ। यसले चाहिँ केयर नेपालले चाहिँ यसले ग्रेड 4को रेटिङ भएको छ, जसलाई चाहिँ हामीले एभरेजभन्दा हल्का विक फन्डामेन्टल भन्ने गर्छौँ। तैपनि सबैको ग्रेड 4को रेटिङ हुँदा पनि उनीहरूले राम्रो पर्फर्मेन्स गरेको छन् भने यसले पनि राम्रो पर्फर्मेन्स गर्न सक्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान लगाउन सक्छौँ। भनेपछि रेटिङको कुरा यो थियो र एमाउन्टको कुरा यो थियो। अब आउने कहिले त हामी हेर्दै जान्छौँ। नम्बर 2मा छ mountain energy. Mountain energy Nepal limited रहेको छ। यसको कुरा गर्नुपर्दा चाहिँ अब यसको आइपिओको स्ट्याटसको हामी नम्बर सिटो जानुपर्दा ढिलो नगरिकन हामी स्ट्याटस हेरौँ। स्ट्याटसको कुरो गर्नुपर्दा यसको स्ट्याटस पनि एप्रुभ भइसकेको छ, भनेपछि यसले आइपिओ निकाल्नको लागि एप्रुभ पाइसकेको छ। यसले पनि जनरल पब्लिकमा निकाल्यो भने अब हाम्रो जनरल पब्लिकमा निकाल्न बाँकी छ। यसले अब इस्यु साइजको कुरा गर्नुहुन्छ भने यसको 39,36,000 भनेको चाहिँ लगभग 40 लाख, लगभग 40 लाखै भनौँ, 40 लाख कि त यसले आइपिओ निकाल्दैछ, जुन जनरल सानिमाको लागि चाहिँ हल्का बढी नै रहेको छ। तर हाम्रो समग्र टोटल एप्लिकेन्ट्स हेर्दाखेरि चाहिँ थोरै देखिन्छ। रेट हेर्नुहुन्छ भने 100 रुपियाँको दरले आउँदैछ र एमाउन्ट हेर्नुहुन्छ भने अब तपाईँलाई थाहा नै छ 40 करोडको आइपिओ आउने भयो। भनेपछि माउन्टेन इनर्जी अघिल्लोभन्दा चाहिँ 3-4 गुणा ठुलो रहेछ आइपिओमा चाहिँ भन्न सकिन्छ र पर्ने चान्सेस पनि अघिल्लोभन्दा धेरै छ भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ। यो चाहिँ थियो माउन्टेन इनर्जीको आइपिओ। अब हामी यसको इस्यु म्यानेजरको कुरा गर्छौँ भने नोबेल ब्याङ्क, नोबेल इन्भेस्टिङ ब्याङ्कको चाहिँ यसको इस्यु म्यानेजर रहेको छ। अब यसको इस्यु म्यानेजर भन्दा पनि हामी यसको रेटिङ हेर्छौँ भने अघिल्लो भन्दा यसको रेटिङ राम्रो छ। केयर नेपालले यसलाई ग्रेड 4 प्लसको रेटिङ दिएको छ। त्यो भनेको चाहिँ औसतभन्दा कमै भए पनि कमै मध्ये पनि राम्रो के, औसतभन्दा कमै मध्ये पनि राम्रो भन्नेको यसको चाहिँ ग्रेड 4को रेटिङ, ग्रेड 4 प्लसको रेटिङ छ। अघिल्लो भन्दा चाहिँ यो राम्रो छ, तैपनि समग्रमा हेर्दा ग्रेड 4 भनेको चाहिँ हल्का विक भनेको चाहिँ बुझिन्छ हामीले। अब नम्बर 3मा हेर्छौँ भने हिमालयन हाइड्रो पावर लिमिटेड रहेको छ। हिमालयन हाइड्रो पावर लिमिटेडको अब स्ट्याटसको कुरा गर्छौँ भने यसको स्ट्याटस चाहिँ हामी देख्न सक्छौँ कि पाइपलाइनमा रहेको छ। पाइपलाइनमा भनेको यसले एप्लाई गरेको छ, अब विभिन्न यसको प्रोसेसहरू त्यहाँ बाँकी नै छ। यसको इस्यु साइजको कुरा गर्नुहुन्छ भने 22,50,000 किता छ। रेट भनेको 100 रुपियाँकै दरले, एमाउन्ट भनेको 22 करोड 50 लाख किताको यसको आइपिओ आउँदैछ। भनेपछि अघिल्लोभन्दा हल्का थोरै छ, सो नम्बर 1मा भन्दा धेरै तर नम्बर 2मा भन्दा थोरै यसको आइपिओको एमाउन्ट रहेको हामी यहाँबाट देख्छौँ। यो थियो हिमालयन हाइड्रो पावर लिमिटेड। अब यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइमी क्यापिटल लिमिटेड नै रहेको छ, यसमा चाहिँ खासै केही भएन। अब हामी फेरि ढिलो नगरिकन नम्बर 4मा जान्छौँ। 4मा चाहिँ Vindhyavasini hydro power development company limited रहेको छ। यो भनेको चाहिँ हाइड्रो पावर डेभलपमेन्ट कम्पनी हो। यसमा अब यसको स्ट्याटस हेर्नुहुन्छ भने यसको पनि पाइपलाइनमा रहेको छ, छिट्टै एप्रुभ हुनेवाला छ। यो चाहिँ इस्यु साइजको कुरा गर्नुहुन्छ भने यसको 25 लाख किता आइपिओ आउँदैछ। 25 लाख किता भनेको चाहिँ हल्का थोरै नै हुन्छ हाम्रो एप्लिकेसन हेर्दाखेरिमा, तर टोटल हेर्दाखेरिमा राम्रो देखिन सकिन्छ। रेट 100 रुपियाँकै दरले, एमाउन्ट भनेको 25 करोडको आइपिओ तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। यो थियो हाम्रो विन्ध्यवासिनी हाइड्रो पावर कम्पनी डेभलपमेन्टको। यसको कुरा गर्नुहुन्छ भने 25 लाख किता त हो, तर समग्रमा हेर्दाखेरिमा यो पनि थोरै भन्न चाहिँ हामी सकिन्छ। किन भन्दाखेरिमा हाम्रो एप्लिकेन्ट 10 लाख क्रस गर्नेवाला छन्, तर हाइड्रो पावरमा थोरै आकर्षण हुनसक्छ कि कुन्नी हामी हेर्दै जान्छौँ त्यसमा के हुन्छ भने। यसको इस्यु म्यानेजर चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ, तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। नम्बर 5मा छ रुरु जलविद्युत आयोजना। यसमा चाहिँ के हुन्छ भन्दा यो अरूभन्दा राम्रो रहेको छ, यसमा आकर्षण पक्कै पनि बढी हुनेछ, मलाई थाहा छ, हामी अनुमान गर्न सक्छौँ। रुरु जलविद्युत आयोजनामा के छ भन्नु होला भने यसको स्ट्याटस त अहिले पाइपलाइनमै छ, यसको प्रिलिमिनरी रिभ्यूमा छ। यसको बारेमा म अस्तिको भिडियोमा पनि चर्चा गरेको थिएँ। 8,15,000 किता यसले आइपिओ आउँदैछ र यो चाहिँ प्रिमियममा आउँदैछ। एउटा कुरा हेर्नुहुन्छ भने प्रिमियममा आउँदै भनेको नराम्रो होइन, राम्रो हो। किन भन्दाखेरिमा यसले राम्रो कम्पनीले मात्रै प्रिमियममा निकाल्छन्। यसले ग्रेड 3 को रेटिङ पाएको छ, त हामी अहिले चर्चा गर्छौँ। रेट भनेको यसले 100 रुपियाँको दरले लोकल पब्लिक, लोकल जनताको लागि, त्यहाँ वरिपरि एफेक्टेड पिपलहरूको लागि र 120मा चाहिँ जनरल पब्लिकको लागि। अहिलेसम्म सबै आइपिओ 100 रुपियाँमा थियो भने यो आइपिओ चाहिँ 120 रुपियाँमा आउनेवाला छ। इस्यु एमाउन्ट भनेको चाहिँ तपाईँ त्यहीँबाट हिसाब लगाउन सक्नुहुन्छ कि 8 करोड 9 करोड जतिको यसको इस्यु एमाउन्टको आइपिओ आउँदैछ। भनेपछि यो कुरा थियो हाम्रो रुरु जलविद्युत परियोजनाको, जो चाहिँ हल्का प्रिमियममा आइपिओ आउँदैछ। यसको issue manager NMB capital limited रहेको छ र तपाईँलाई मैले अघि नै बताइसकेँ, त्यसले रेटिङ चाहिँ ग्रेड 3 को रेटिङ पाएको छ, जुन चाहिँ एभरेजमा यसको फन्डामेन्टल रहेको अघि अरूहरूभन्दा चाहिँ राम्रो फन्डामेन्टल रहेको हामी यहाँबाट देख्न सक्छौँ। नम्बर 6मा चाहिँ हाम्रो शुभम पावर कम्पनी रहेको छ। यसको चाहिँ हेर्नुहुन्छ भने शुभम पावर लिमिटेडको यसको पनि स्ट्याटस हेर्नुहुन्छ भने पाइपलाइनमै रहेको छ, यो एप्रुभ भइसकेको चाहिँ छैन। अब हामी कुरा गर्छौँ भने यसको इस्यु साइजको कुरा गर्नुहुन्छ भने यो त एकदम थोरै छ, 5,80,000 किता मात्रै छ 100 रुपियाँको दरले र हेर्नुहुन्छ भने 5 करोड 80 लाख रुपियाँको चाहिँ यसको यो बराबरको यसको आइपिओ आउँदैछ। यसको ढिल नगरिकन हामी इस्यु म्यानेजर हेर्छौँ भने सिबिआइएल क्यापिटल लिमिटेड चाहिँ यसको इस्यु म्यानेजर रहेको छ। अब हाम्रो नम्बर 7मा हेर्छौँ भने तेह्रथुम पावर कम्पनी लिमिटेड रहेको छ। यसको पनि म तपाईँलाई ढिल नगरी बताउन चाहेँ, यसको पनि स्ट्याटस पाइपलाइनमै रहेको छ, एप्रुभ भइसकेको छैन। यसको इस्यु साइजको कुरा गर्नुहुन्छ भने 12 लाख चाहिँ अलि थोरै छ, 100 रुपियाँकै दरले आउँदैछ, 12 करोडको आइपिओ, 12 लाख किता चाहिँ अब तेह्रथुम हाइड्रो पावर कम्पनीको आउँदैछ। भनेपछि अब हामी यहाँबाट अगाडि बढ्छौँ भने तेह्रथुम पछाडि हामी जान्छौँ भने यसको कुरा गर्छौँ भने इस्यु म्यानेजर चाहिँ एनआइबिएलएस क्यापिटल लिमिटेड रहेको छ। अब यहाँबाट हामी अगाडि बढ्छौँ भने एकदम इम्पोर्टेन्ट तपाईँको लागि खुसीको कुरा भनेको मध्य भोटेकोशी जलविद्युत आयोजना, यो चाहिँ एकदम ठुलो आइपिओ आउँदैछ र राम्रो पनि छ भनेर हामी यहाँबाट सक्छौँ। किन भन्नु होला भने म तपाईँलाई यसको बारेमा हल्का डिटेलमा कुरा बताउँछु। पहिला हामी हेरौँ यसको स्ट्याटस अहिले पाइपलाइनमै छ, यसले एप्लिकेसन भर्खर भर्खर दिएको छ र यसको चाहिँ एप्रुभ हुन बाँकी छ। स्ट्याटस पाइपलाइन भयो। इस्यु साइज हेर्नुहुन्छ भने यो अरूको इस्यु एमाउन्ट, अरूले जति पैसा कलेक्ट गर्छन् यसले त्यतिवटा आइपिओ निकाल्दैछ भनेको चाहिँ 1 करोड 50 लाख किता रुपियाँ होइन, 1 करोड 50 लाख किता बराबरको चाहिँ यसले आइपिओ निकाल्दैछ, 100 रुपियाँको दरले आउँदैछ। र इस्यु एमाउन्टको कुरा गर्नुहुन्छ भने तपाईँ त्यही हिसाब लाउनुहोस् अब कति हुन्छ भन्ने। 1 करोड 50 लाख भनेको 1 अर्ब 50 करोड किता रुपियाँ बराबरको, 1 अर्ब 50 करोड रुपियाँ बराबरको यसले आइपिओ निकाल्दैछ। अब तपाईँलाई लाग्ला यो यति धेरै निकालेर यसले के गर्न खोज्दैछ भन्ने कुरा, यसमा चिलिमे जलविद्युत आयोजनाको लगानी छ, जस कारणले गर्दाखेरिमा यसको मूल्य पनि राम्रै हुनसक्छ भन्ने हामी अनुमान लगाउन सक्छौँ। किन भन्दाखेरिमा चिलिमे भनेको अहिले नेपालको टप हाइड्रो पावर कम्पनी हो, त्यसमा धेरै राम्रो रिटर्न दिइरहेको छ, त्यसले राम्रो पर्फर्मेन्स गरेको छ र त्यसको लगानी यसमा छ भनेपछि यसले पनि पक्कै केही राम्रो गर्छ, त्यहाँसम्म नभए पनि केही राम्रो गर्छ भन्न सक्छौँ। र 1 करोड 50 लाख कितामा त सबैलाई पर्छ, यो त ग्यारेन्टी नै भएर बस्दा हुन्छ। किन भन्दाखेरिमा 15 लाखै एप्लिकेन्ट्स भए पनि पर्छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। मध्ये भोटेकोशी जलविद्युत आयोजना चाहिँ सबैको लागि एउटा राम्रो लगानीको बाटो हुन सक्छ। अब यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड नै रहेको छ यसको पनि। अब हामी नम्बर 9मा हेर्छौँ भने मैलुङ खोला जलविद्युत आयोजना रहेको छ। यसको पनि ढिलो नगरिकन कुरा गर्नुपर्दा चाहिँ यसको पनि पाइपलाइनमै रहेको छ। स्ट्याटसको कुरा गर्नुहुन्छ भने यसको साइज भनेको 7,36,000 रहेको छ, 7,36,000। यसको 100 रुपियाँकै दरले यसको पनि आइपिओ आउँदैछ। 10 नम्बरमा हेर्छौँ भने हाम्रो green life hydro power limited रहेको छ। यसको पनि लगभग लगभग त्यस्तै छ, पाइपलाइनमै रहेको छ। यसको स्ट्याटस भन्नुहुन्छ भने पाइपलाइनमा यसको अलि लामो समयदेखि छ। 34,96,000 किता चाहिँ यसको आइपिओ आउँदैछ। 34 करोड 96 लाख, लगभग 35 लाख किता चाहिँ यसको आइपिओ आउँदैछ, हामी यहाँबाट देख्न सक्छौँ। अब यसको इस्यु म्यानेजरको कुरा गर्नुहुन्छ भने यसको इस्यु म्यानेजर तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। हामी नम्बर 11मा कुरा गर्छौँ भने, लास्टमा कुरा गर्छौँ भने सिङ्गटी हाइड्रो इनर्जी लिमिटेड रहेको छ। यसको पनि धेरै ठुलो किता चाहिँ आइपिओ रहेको छैन। यसको पनि यहाँ कुरा गर्नुहुन्छ भने चाहिँ आइपिओ चाहिँ लगभग लगभग 43 लाख किता चाहिँ यसको पनि रहेको छ। अब यसको रेट हेर्नुहुन्छ भने यसको पनि 100 रुपियाँकै दरले हो, यसको प्रिमियम भन्ने छैन। इस्यु एमाउन्टको कुरा गर्नुहुन्छ भने 43,50,000 किताको अब 100 रुपियाँको दरले भनेपछि 43 करोड 50 लाख 50 लाख हुने भयो, तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। अब यसमा पाइपलाइनमै छ, यो पनि अब एप्रुभ हुन बाँकी छ, यसको पनि एप्रुभ होला भन्ने हामी आशा गर्छौँ छिट्टै। र यसको चाहिँ इस्यु म्यानेजर चाहिँ मेगा क्यापिटल मार्केट लिमिटेड रहेको छ। यसरी हाम्रो चाहिँ आइपिओहरू 11वटा आइपिओ हामी यहाँबाट डिस्कसन गऱ्यौँ। अब यसमा कुन पहिला आउँछ भन्ने कुरा त हामी अब रुरुको एकदम राम्रो रेटिङ रहेको छ, त्यहाँबाट भन्न सक्छौँ। अरू पनि आइपिओ हाम्रो छिटै नै आउन सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। तर यसले अरू जतिको एकदम बेस्ट पर्फर्मेन्स नगरे पनि राम्रो गर्न सक्छन् भन्ने हामी अनुमान लगाउन सक्छौँ। हस् साथीहरू, आजको भिडियोमा यति नै थियो। भिडियो हेरेकोमा साथ दिनुभएकोमा thank you. फेरि फेरि यस्तो भिडियो लिएर आउनेछौँ। त्यति बेरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन दबाउन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गर्न सक्नुहुन्छ। हस् साथीहरू, thank you, have a good time.